इमिसमा तपाईको विद्यालयबाट सरुवा भएको शिक्षकको ट्रान्सफर तथा अन्य विद्यालयबाट तपाईको विद्यालयमा सरुवा भई आएको शिक्षकको एक्सेप्ट गर्ने तरिकाहरूबारे आजको यस भिडियोमा जानकारी दिनेछु। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाल इन्टेलिजेन्सी। शिक्षकहरूको ट्रान्सफर तथा एक्सेप्ट गर्ने स्टेप बाई स्टेप सम्पूर्ण तरिकाहरू जान्नको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला, किनभने यस्तै खालको उपयोगी भिडियोहरू म बनाउँदै गर्छु। सबभन्दा पहिला तपाईहरूले नोटिफिकेसन पाउनुहुन्छ र मैले बनाएको सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खास विषय वस्तुबाट। यहाँ तपाईहरूले युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईहरूले जानुहोला, यहाँ हेर्नुहोला, तपाईहरूले टिचर स्टाफ दिएको छ, यहाँ तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फर्स्टमै आउँछ टिचर, यसमा तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ लोड दिएको छ, यहाँ तपाईहरूले लोडमा क्लिक गर्नुहोला। लोडमा क्लिक गरिसकेपछि यहाँ सम्पूर्ण शिक्षक स्टाफहरूको यहाँ तपाईको लिस्ट आउँछ अनि तपाईहरूले यहाँ हेर्नुहोला एक्सन दिएको छ, यो एक्सनमा तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला सेकेन्ड लास्टमा यहाँ ट्रान्सफर दिएको छ। यो ट्रान्सफरमा जुन शिक्षक तपाईको विद्यालयबाट ट्रान्सफर भइसकेको छ त्यो शिक्षकलाई तपाईहरूले यहाँबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। यहाँ तपाईहरूले ट्रान्सफरमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि यहाँ तपाईको अब कुन प्रोभिन्सको कुन जिल्ला, कुन स्थानीय तह र कुन विद्यालयमा गएको हो त्यो सबै कुराहरू तपाईहरूले यहाँ सिलेक्ट गर्नुपर्छ। जस्तै अब तपाईहरूले यहाँ हेर्नुहोला सिलेक्ट प्रोभिन्स, कुन प्रोभिन्समा तपाईको विद्यालयबाट सरुवा भएर गएको छ यहाँ तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि मानुस तपाईको बागमती प्रोभिन्समा गएको छ भने यहाँ बागमती सिलेक्ट गर्नुहोला। अब डिस्ट्रिक्ट यहाँ तपाईहरूले मानौ यहाँ काठमाडौँ छ भने काठमाडौँमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यो स्थानीय तह म्युनिसिपालिटी जुन छ, अब यो काठमाडौँको कुन म्युनिसिपालिटीमा गएको छ त्यहाँ तपाईहरूले के गर्नुहोला, यहाँबाट सिलेक्ट गर्नुहोला। जस्तै यहाँ मैले यो काठमाडौँ मेट्रोपोलिटन सिटीमा क्लिक गरेँ। अब यति गरिसकेपछि तपाईहरूले यो लोडमा क्लिक गर्नुहोला। लोडमा क्लिक गरिसकेपछि मात्र तपाईको के हुन्छ, ट्रान्सफर टु देखाउँछ। यो जबसम्म लोडमा क्लिक गर्नुहुन्न तबसम्म यो ट्रान्सफर टु देखाउँदैन, विद्यालयको नाम यहाँ देखाउँदैन। त्यसैले यहाँ तपाईहरूले के गर्नुहोला, लोडमा क्लिक गर्नुहोला। अब हेर्नुहोला यहाँ ट्रान्सफर टु देखाउँछ, यहाँ ट्रान्सफर टुमा के गर्नुहोला, क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ के हेर्नुहोला त, अब कुन विद्यालयमा सरुवा भएर गएको छ त्यो विद्यालयको नाम तपाईहरूले के गर्नुहोला, यहाँ लेख्नुहोला। जस्तै यहाँ मैले यो शान्ति इबिएस दिएको छ, यो शान्ति इबिएसमा मैले क्लिक गरेँ। अनि क्लिक गरिसकेपछि ट्रान्सफर रवाना अप्लाई डेट, कुन डेटमा उहाँले रवाना पाउनु भएको हो त्यो रवाना डेट यहाँ लेख्नुपर्ने हो। जस्तै 2082 5/14 छ भने 14 राख्नुहोला, योभन्दा अगाडिको डेट छ अगाडिको डेट राख्नुहोला, पछाडिको छ भने पछाडिको डेट राख्नुहोला। अब यहाँ हेर्नुहोला up to which date has the salary has been paid, कुन मितिसम्म उहाँले चाहिँ तलब खानुभएको छ त्यो चाहिँ यहाँ तपाईहरूले के गर्नुहोला, लेख्नुहोला। अनि त्यो लेखिसकेपछि यहाँ ट्रान्सफर दिएको छ, यो ट्रान्सफरमा तपाईहरूले क्लिक गर्नुहोला। यो ट्रान्सफरमा क्लिक गरिसकेपछि तपाईको यहाँ सक्सेसफुल बताउँछ अनि तपाईको विद्यालयबाट त्यो शिक्षकको लगत कटेर अर्को विद्यालयमा के गर्छ त, जान्छ। त यो त भयो ट्रान्सफर गर्ने तरिका। अब एक्सेप्ट कसरी गर्ने, अब यसले म अहिले क्यान्सल गर्छु। एक्सेप्ट गर्नको लागि तपाईहरूले यहाँ हेर्नुहोला यो टिचर स्टाफमै यहाँ क्लिक गरिसकेपछि यहाँ तल हेर्नुहोला तपाईको एक्सेप्ट ट्रान्सफर दिएको छ, यहाँ तपाईहरूले एक्सेप्ट ट्रान्सफरमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यदि कहीँ कतैबाट कुनै विद्यालयबाट तपाईको विद्यालयमा सरुवा भई आएको छ र उसले जुन विद्यालयबाट सरुवा भएर आएको छ त्यो विद्यालयले ट्रान्सफर गरिदिएको छ भने तपाईको यहाँ देखाउँछ। अनि यहाँबाट तपाईले यो लोडमा क्लिक गर्नुहोला। लोडमा क्लिक गरिसकेपछि त्यो शिक्षकको चाहिँ यहाँ विवरण देखाउँछ, ट्रान्सफर भई आएको शिक्षकको विवरण यहाँ देखाउँछ। अनि यहाँ तपाईको एक्सेप्टको अप्सन आउँछ अनि एक्सेप्टमा तपाईले क्लिक गर्नुहोला। अनि एक्सेप्टमा क्लिक गर्ने बित्तिकै त्यो पुरानो विद्यालयकोबाट लगत कट्छ अनि त्यो लगत तपाईको इमेजमा चाहिँ एड भएर आउँछ। यसरी तपाईहरूले तपाईको विद्यालयबाट सरुवा भई गएको शिक्षकको ट्रान्सफर अथवा अन्य विद्यालयबाट तपाईको विद्यालयमा सरुवा भई आएको शिक्षकलाई चाहिँ एक्सेप्ट गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो विचार राखिदिनु होला। Thank you for watching.